जिन्दगी सक्यो, यस्तो डर लाग्यो। यहाँनिर चाहिँ मैले चारो काट्नुलाई ठिक बनाइसकेँ। एउटा माउ छ है, हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ पाठाहरू 5वटा जति छ। चाहिँ लौटी 7 किलोमिटर छ भने यताबाट रामधुनी चाहिँ 1 किलोमिटर आइहाल्छ। यो चारो चाहिँ आज मैले एकदम थोरै लगेर गइसकेको छु दो बाटोमा। अब यहाँबाट चाहिँ म Hey guys, welcome to my new vlog video. आजको भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। आजको भ्लग चाहिँ दिउँसोको 2:07 देखि हुँदैछ। अहिले चाहिँ म ट्याक्क 2:07मा चाहिँ जङ्गल जाँदैछु चारो खोज्नको लागि। त्यही पनि एक्लै छु, अब टाढा जानुपर्ने हुन्छ। म चाहिँ अब एक डेढ घन्टामा कति चारो खोजेर ल्याउँछु तपाईँहरूलाई देखाउने। तपाईँहरूलाई चाहिँ एक डेढ घन्टामा म चाहिँ चारो कति खोजेर ल्याउने रहेछु त्यो चाहिँ तपाईँहरूलाई म देखाउने नै छु। अब चाहिँ हामी लागौँ है त। यहाँनिर चाहिँ मेरो बुलेट रेडी भइसक्यो र यहाँ कचिया र डोरी पनि रेडी भइसक्यो। अनि मैले चाहिँ यता चाहिँ ताला लगाउँदैछु। मम्मी कहाँ जानुभयो थाहा छैन। अब म चाहिँ ट्याक्कसँगले यहाँ घरबाट चाहिँ यो बाटो यहाँबाट स्याट्ट यता जानेछु। यहाँबाट चाहिँ हिँड्दै हिँडिसकेको छु र यताबाट चाहिँ ट्याक्कसँगले हामी जङ्गल गइन्छ। जङ्गल गएर चाहिँ चारो खोजिन्छ। जङ्गल जानुको लागि पनि यो जङ्गलको बिचमा जानुपर्छ। यताबाट चाहिँ सरर जाँदैछु है त। सो गाइज, म चाहिँ अहिले चाहिँ जङ्गल छिर्ने बेला भइसक्यो। जङ्गलको नजारा हेर्नुपर्छ। यो चाहिँ नहर हो। अब यहाँबाट चाहिँ म भित्र छिर्ने छु। यता चाहिँ चारो छ जस्तो लाग्छ। यतातिर सुनसान छ, अब डरलाग्दो खालको। ए ओबे झन्डै लडियो। यस्तै छ गाइज। अनि जङ्गल चाहिँ यस्तो छ, बाक्लो न बाक्लो, खङ्खार खालको, खुङ्खार के भन्छ, डर लाग्दो खालको जङ्गल छ। यो चाहिँ ट्याक्कसँगले रामधुनी जङ्गल हो। यहाँबाट चाहिँ म भित्र सरर जाँदैछु। अनि आज चाहिँ चारो खोज्न चाहिँ हाम्रो गाउँको आन्टी दिदी भाउजूहरू सबैजना गइसकेका छन् दिउँसै। म चाहिँ कपडा धुनुपर्ने भएकोले त्यही भएर चाहिँ मैले छिटै जानु पाइनँ। त्यही भएर अब भेटिन्छ भेटिँदैन थाहा छैन, कुनै फिक्स छैन। यो जङ्गलमा भनेको मान्छे चाहिँ टन्नै खोज्न आउँछन्, त्यही भएर तनावै छ भेट्नु अनि चारो भेट्नु अनि गाह्रै पर्छ है। अनि चाहिँ म कति भेट्ने छु थाहा छैन, नभेट्न नि सक्छु। यस्तै छ जिन्दगी, बेहाल छ चारोले गर्दा सुँगुर नबढेर। यहाँनिर माथितिर चाहिँ कस्तो दामी रुख रहेछ क्या, पिपल रुख टाँसेको। ए यतातिर चाहिँ फेरि दाउरा चाहिँ टन्नै छ है गाइज, दाउरा चाहिँ टन्नै छ, तर हामीहरूले यताबाट लानु पाइँदैन, त्यही नराम्रो कुरा हो गाइज। अनि चाहिँ टक्कसँगले हामी चाहिँ तल्लो गाउँ, तल्लो जङ्गलको नि त, तल्लो जङ्गलमा चाहिँ त्यति धेरै दाउरा पाउँदैन क्या, दाउरा पाउँदैन। त्यही भएर माथि माथितिर जानुपर्छ। यतातिर चाहिँ बरु अलिअलि भने दाउराहरू त यता चाहिँ टन्नै छ, तर चारै पाउँदैन। चारो पाउनु त पाउँथ्यो पहिले पहिले, अहिले त सबै मान्छेहरू खोज्नु यहाँ यतै आउने हो नि त, त्यही भएर चाहिँ सकिसक्यो चारो। अनि अरू सबै जङ्गलको हालत बेहाल छ। यतातिर सबै घाँस काट्नेहरूले रैँधालो मचाएको छ, सबै बिरुवाहरू टुप्पी काटिदिन्छन् घाँसको बिरुवाहरूको। अनि कहाँबाट हुन्छ। यतातिर चाहिँ कसले यहाँनिर काठ काटेछ, यहाँ हेर्न सक्नुहुनेछ है, कुन चाहिँले काटेर राखेको रहेछ। अनि यस्तै छ गाइस। अझै म कता यताबाट यता जानुपर्ने हुन्छ। यस्तो भिड लाग्दो जग्गा छ, ए जङ्गल छ। र यहाँबाट चाहिँ दो बाटो छ है। र यो दो बाटोबाट चाहिँ म कता जाऊँ कता जाऊँ भयो। ए मास झन्डै लडेँ। अब यताबाट नि फेरि म भित्रभित्र छिर्दैछु यहाँ, किनभने अस्ति नै मैले यता चारो देखेको थिएँ कि अलिकति, त्यो छ भन्ने आशाले आएको थिएँ, त्यो छ भनेर आशाले आएको, त्यो पनि छैन भने त मलाई नि आज त त्यत्तिकै घर फर्किनु पर्ने हुन्छ है त। दाहिने हातमा उयो मोबाइल पक्रेको छु गाइस। भिड यस्तो खतरनाक छ यहाँ, म भिडबाट खसेँ भने मरियो, जिन्दगी सकियो। यस्तो डर लाग्यो अब। यस्तो जङ्गलमा हेर्नु सक्नुहुन्छ कोही छैन, म एक्लै। डर मर्दो छ नि हौ, सुँगुर पाल्न नि गाह्रो छ, सुँगुर नपाल्यौँ भने अनि गाह्रै छ। यस्तै छ गाइस। अब चाहिँ म तपाईँलाई चारो भएकोतिर लगेर जानेछु। यतातिर बाटै कोही छैन, सुनसान छ है त। यो चाहिँ सुनसरी खोला। यतातिर चाहिँ दाउरा ओभर धेरै छ, यो लानु सकिँदैन, लानु पनि पाइँदैन, के गर्नु। अब चाहिँ म चारो भएकोमा जानेछु है। सो गाइज, मैले चाहिँ यहाँ चारो देखेको थिएँ, चारोको त नामो निशान छैन। यहाँबाट सबै काटेर लगेछ।
अब म के गरौँ, मलाई गाह्रो भयो। यहाँबाट त चारो रहेनछ। अब चाहिँ म काँडाले घोच्छ मात्र यार। चारो त अब म कहाँ खोज्नु जाऊँ त? यहाँ पहिले अस्ति अस्ति देखेको थिएँ, मान्छे थोरै आउँदैनन् यार। चारो त एउटै छैन। अब चारो कता खोज्नु? अब जिन्दगी बेहाल भएन। अब चारो चाहिँ होइन भाइ, अब चारो चाहिँ होइन कि। अब यतातिर म अलिअलि सालासुली गर्छु है गाइस, जति भेटिन्छ त्यति लिएर जाने हो। मलाई त्यति उयो पनि चारो भेटिन्छ नि भनेर चाहिँ ल्याउन आएको होइन है। यहाँ चाहिँ चारो खोज्ने मान्छेहरूको भिडम भिड हुन्छ, यति धेरै हुन्छन् है। अब यहाँबाट म सिलासाली गर्छु है, भेट्यो भने भेटेँ, भेटिनँ भने अब यत्तिकै जानु पऱ्यो। के गर्नु त, जिन्दगीलाई पनि गाह्रो छ नि हौ। मम्मीले त अघि मलाई जा भन्नुहुँदै थियो, अघि आइनँ। यस्तै छ गाइस। अब चाहिँ म चारो खोज्नेछु। भिडियो बनायो भने धेरै टाइम लाग्नेछ है त। म चारो खोजिसकेर तपाईँहरूलाई फेरि भिडियो बनाउँछु। लो गाइस, मेरो चाहिँ यहाँ ट्याक्कसँगले भारी पुगिसक्यो। आज चाहिँ म धेरै खोज्दिनँ किनभने टाइम पनि 4 बजिसक्यो। एक्लै छु जङ्गलमा है, अनि एक्लै आउनु अलिकति रिस्क नै हुन्छ। यो जङ्गल चाहिँ ओभर धेरै बाक्लो छ। यति चाहिँ भारी पुऱ्याइसकेँ अनि यति चाहिँ लिएर जाँदैछु। र आज चाहिँ ढिलो आयो क्या, ढिलो आएपछि अलिक रात परेपछि अलिक डेन्जरै हुन्छ नि त जङ्गलमा, त्यही भएर हो। र तपाईँहरूले चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ सुनसरी खोला एकदम दामीसँगले पानी बगिरहेको छ है। अब चाहिँ म टक्कसँगले साइकलमा अब घरतिर फाँडी हानिदिने हो। चारो चाहिँ त्यहाँनिर नभएर है, खोज्दा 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 गरेर म हिँडेको। ट्याक्कसँगले भारी पनि पुगिसक्यो र साइकलमा चाहिँ अब जाँदैछु। अघि आएकै बाटो चाहिँ म टक्कसँगले जानेछु। एक हातले फोन पक्रिँदा गाह्रो पर्दो रहेछ भिडियो बनाउनु जङ्गलमा है, त्यही पनि एक्लै छु, डर लाग्दो खालको जङ्गल छ, बाटो यस्तो घुमाउ रहेछ। ए हेर्नु नि जङ्गल यस्तो भिरै भिड छ, बाटो खत्तम छ। एक हातले साइकल हाँक्दैछु। अब टक्कसँगले देब्रे हातमा पक्रेर चाहिँ यहाँबाट चाहिँ कटाउनु पर्ने हुन्छ। सो गाइस, अब चाहिँ म टक्कसँगले बाटोमा निक्लिसकेँ अघिको दो बाटोमा। अब यहाँबाट चाहिँ म सरर घर जानेछु। यस्तै छ गाइस, के गर्नु, घामको छाया यस्तै छ, घाँस चारोको बारी यस्तै छ। आज चाहिँ एकदम थोरै चारो लगेर गएको छु किनभने आज टाइम थिएन। अब चाहिँ शनिबार चाहिँ आउनेछु र शनिबार चाहिँ एकदम धेरै लिएर जानेछु भन्छु है, धेरै लिएर जानेछु। यहाँ चाहिँ कसले दाउरा काटेको रहेछ अनि चाहिँ अर्को पालि चाहिँ धेरै। सो गाइस, अब चाहिँ म अर्को पालि चाहिँ साथीहरूसँग आउनेछु। अनि यो घाँस चाहिँ घाँस भन्नु आइहाल्छ, यो चारो चाहिँ आज मैले एकदम थोरै लगेर गइसकेको गएको छु। यो चाहिँ लड्नु आँटेछ, अब यसलाई चाहिँ म मिलाउँछु एकछिन रोकाएर है। अनि चाहिँ यस्तै हो। सो गाइस, अब चाहिँ गएर खाजा खानुपर्ने, खाजा बनेको छ कि छैन, खाजा बनेको छ भने खाने हो दोकानतिरै है त। सो गाइस, जङ्गलको बाटो चाहिँ एकदम छ है। यता चाहिँ जङ्गल बाक्लो छ क्या, हाम्रोतिरको जङ्गलभन्दा चाहिँ ओभर धेरै बाक्लो छ क्या। यतातिर चाहिँ अब अलिकति डरमर्दै हुन्छ यतातिर, यसो बाघ चितुवाहरू आएर बसेको छ भने त मार्छ त। एक्लै आएको छु है, एक्लो छोरो, जिन्दगी बेहाल भइहाल्छ नि। त्यही भएर चाहिँ म छिटो छिटो आएर आधी एक घन्टा खोजेर म घर गइहालेको। पत्ता खोज्नु पऱ्यो भए चाहिँ लास्टै धेरै टाइम लाग्छ। यो चाहिँ लहरा चाहिँ त्यति लाग्दैन, त्यो पनि चारो थिएन र यो यत्रो टाइम लागेको हो है। सो अब चाहिँ म घरतिर लागेँ। सो गाइज, म चाहिँ फाइनली बाटोमा अनि आइसकेँ र यहाँनिर चाहिँ बाँदरहरू टन्नै रहेछ क्या। अनि बाँदरहरूलाई चाहिँ देखेर मलाई भिडियो बनाउनु मन लागेको थियो, तर यो बाँदरले चाहिँ आएर झम्ट्यो भने जिन्दगी बेहाल हुन्छ है। मेरा यी सपना तिम्रै छ। सर यो बाँदरहरू चाहिँ खतरा झम्टिन्छ नि, झम्टिँदा फेरि। यस्तै छ गाइज, म चाहिँ टक्कसँगले घर जाँदैछु। यतातिर चाहिँ यस्तो छ नजाराहरू। अनि यहाँ पर चाहिँ एउटा बोर्ड राखिरहेको छ है, रामधुनी चाहिँ यहाँ तलबाट 1 किलोमिटर छ, शिकारथान भन्दा नि यहाँनिर चाहिँ उयो छ, यहाँ चाहिँ यताबाट चाहिँ लौकीको देखिन्छ, लौकी 7 किलोमिटर छ भने यताबाट रामधुनी चाहिँ 1 किलोमिटर छ। अनि हामी चाहिँ बिहान बिहान यो बाटोतिरबाट कुद्दै जान्छौँ।
सो गाइज, म चाहिँ खाजा पसलमा आएर पनि खाजा मगाइसकेको छु।
सो गाइस, अब चाहिँ म फाइनली शिकारथानबाट निक्लिन आँटेँ, हाम्रो घर पुग्न आँटेँ है। गाइस, मैले चाहिँ खाजा पनि खाएर आइसकेँ र यहाँनिर चाहिँ मैले चारो काट्नुलाई ठिक बनाइसकेँ। यो चाहिँ अचानक यो चाहिँ चारो, अब यो चारोलाई चाहिँ काटेर पकाउनु पर्ने हुन्छ। त्योभन्दा अगाडि हामीले चाहिँ खुकुरी ल्याउनु जानुपर्ने हुन्छ। अब खुकुरी कहाँ राखेको छ थाहा छैन, अरूभन्दा सुरुमा खुकुरी खोजौँ। खुकुरी रहेछ भने यहाँ दाउ रहेछ, अब यही दाउले चाहिँ काट्नुपर्छ। यो दाउ चाहिँ धार लगाएको रहेछ, धारिलो छ है त गाइस। सो गाइस, तपाईँहरूलाई चाहिँ म हाम्रो सुँगुरहरू कतिवटा छ, यत्रो चारो लिएर आएँ अनि यत्रो चारो खाने सुँगुरहरू चाहिँ कतिवटा छ भनेर देखाउनु गइरहेको छु। यहाँ चाहिँ पाठाहरू 5वटा जति छ, 5वटै छ होइन। त्यस पछाडि यहाँनिर एउटा माउ छ है, हेर्न सक्नुहुनेछ। सो गाइस, तपाईँहरूले चाहिँ देखिसक्नुभयो हाम्रो सुँगुरहरू चाहिँ कतिवटा छ र आजको भिडियो। सो गाइस, तपाईँहरू सबैजनाले देखि नै हाल्नुभयो हाम्रो सुँगुर चाहिँ यतिवटा छ। अनि त्यसै गरी आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरेर जोडिनु होला। हस् त, नमस्ते, बाई बाई।